ओके मित्रहरू, हामी तपाईँको पुरै फ्रेस भएर लुगा सुगा चेन्ज गरेर मुख सुख धोएर ब्रस स्रस गरेर निस्किसकेका छौँ। देख्न सक्नुहुन्छ मेरो आजको आउटफिट यस्तो छ। मेरो बुढीले पनि आउटफिट चेन्ज गरिसकेको छ र अब अहिले हामी चाहिँ चतुचक विकेन्ड मार्केटमा छौँ है, चतुचक विकेन्ड मार्केटमा छौँ। आज हामी 1-2 घन्टा यो अवलोकन गर्छौँ है साथीहरू।
अब हामी कुन सेक्सनमा जाने हो?
ओके साथीहरू, हामी तपाईँको अहिले चतुचक विकेन्ड मार्केटको ठ्याक्क 9 बजेको छ, भर्खर चेकिङ हुँदैछ र हामी चाहिँ कोकोनट मगाएको छौँ ल, कोकोनट जुस खाने निदो गरियो। कति गरेको? 50 50।
झरिसक्यो, खानु न।
त्यति चाहिँ छैन हौ। हेर्नुहोस् है। ठिकै छ, राम्रो छ, गुड।
यसो त महँगो छ भने हामी त कति यसो चाहिँ खाँदैन नि हामी, त्यो पाकेको मात्रै खान्छ, टोकेको हुन्छ नि ब्राउन कलर।
साह्रै मिठो भएर कोकोनट।
त्यो चाहिँ यसको हामीले मातेर खानु हुन्छ। त्यही भएर त्यसरी है म त्यसको दिन्थेँ टाढा खानु।
मागौँ ल। के यसो खानु त?
सेतो भाग मात्रै हो।
स्पुनमा।
I need spoon क्या। I like this one, white one.
ल, यहाँ उनीहरूले नै तपाईँको भित्रको पुरै खौरेर सेतो भाग निकाल्ने रहेछ।
हुन्छ नि, यो पो मिठो हुन्छ त झन्।
हो, है?
कलिलो देखेछ मैले टोकेको। Oh, that's mine.
Yeah.
Yeah. त्यो त भयो, मैले खान्छु।
कोकोनटमा रहेछ। यो साथीहरू, पुरै खौरेर। How do feel baby? कस्तो लागिरहेछ? मिठो लागिरहेछ?
मिठो लागिरहेछ, मलाई ज्वरो आइरहेछ क्या।
ज्वरो आइरहेछ? अनि यसले निको पार्दैन? हँ?
यस्तो भइसक्यो, मेरो स्वरै गइसक्यो, म त बोलेकै आधी मात्रै सुन्दैछु होला।
ए ल, मेरो बुढी पुरै सिक भइसकेको छ है साथीहरू, सिक भइसकेको छ, बिरामी भइसकेको छ। त्यही भएर हामी चाहिँ अब कोकोनट खाएर घरै
फ्रेस वाटर मात्रै खायो।
यस्तो कोकोनटहरू खाएपछि फ्रेस हुन्छ नि त, त्यही भएर हामी कोकोनटतिर लागेको छौँ।
म त्यसमा कसैले खाँदैन थियो म त्यसमा।
ए।
त्यस्तो।
किन?
पाकेपछि मात्रै खान्थ्यो क्या। What are you feeling right now, baby?
Nothing. अब
Are you frustrated?
Frustrated होइन।
Are you exhausted?
Exhausted अलिक भएकै छ होइन, एक्जस्टेडै छौँ हामी, तर एक्जस्ट हुन्छौँ पनि, किनभने हामीले हाम्रो भ्याकेसन भनेकै तिम्रो 14-15 दिनको लागि आएको हुन्छौँ र भ्याकेसन हामीले सकेसम्म त्यो देशको सम्पूर्ण तपाईँको टुरिज्म एरियाहरू हामी घुम्न भनेर आएको हुन्छौँ होइन। प्लस तपाईँको लगेज पनि बोक्नु परिरहेछ होइन। अब सुरुमा त मैले यहाँ नेपालबाट यहाँ आउनुभन्दा अगाडि त मैले भनेको थिएँ, लगेज गाह्रो हुन्छ है, लगेज गाह्रो हुन्छ भन्दाखेरि ल हेर्नु साथीहरू, हामी 8 डे ट्रिप आउँदाखेरि लगेज यत्रो भइसक्यो। यो खाली थियो, यो फुल भइसक्यो। अर्को छ यहाँ, त्यहाँनिर अर्को ब्याग छ। अनि यो बोक्नु परेर पनि अलिकति
अब एउटा लगेज किन्नै पर्छ के बेबे, थाहा छ, मिडियम साइजको, अनि एउटा एउटा तान्नु सजिलो हुन्छ। म जाँदाखेरि 20 केजीको लैजानु परेन, तेरो त लुगा किनेको।
अर्को लगेज पनि किनेर तान्ने रे।
अँ, अनि 20 केजीको एक्स्ट्रा पैसा तिरिसकेको छ, अनि के म लैजानु त उहाँ? थाहा छ, जाँदाखेरि मैले 20 केजी एक्स्ट्रा लैजानुपर्छ। $400 पो तिरेछ त। अनि नकिन्नु।
अनि अब
अब झन् आज म के गर्नु आँटेको थाहा छ साथीहरू?
के
आज झन् म चतुचक मार्केटमा ओखल किन्नु आँटेको, 3-4 केजीको एउटै हुन्छ।
अनि त्यत्रो ओखली बोक्दै हिँड्ने रे अब फुकेटतिर।
अँ, पछि भ्याइँदैन।
उही चाहिँ फेरि बिरामी रे फेरि।
म चाहिँ होइन, म चाहिँ यस्तो क्या, यस्तो भइसक्यो है। स्वर कस्तो आइरहेछ मेरो?
एकदम सिकी सिकी टाइपको।
अनि
त्यही भएर अब
उनीहरू झन् हेर्न, यसरी बोकेर हिँड्छ यिनीहरू सबैजना त्यस्तै हो।
होइन, एउटा झोला त सानो झोला त ठिकै हो कि हाम्रो त्यो। अब अरू के नगर्ने, आज पैसा काट्ने, टिकट काट्ने,
चतुचक घुम्ने।
चचमा घुम्ने अस्ति।
तपाईँ एक ठाउँ बसिराख्नु, म घुमेर आउँछु।
अनि एकछिन हिँडौँला, एकछिन हिँडौँला, ठुलो कुरा भएन। एक ठाउँ यसो एक ठाउँमा के खाउँ होइन, अनि यो लगेज त्यहाँ राखौँ होइन, अनि टक्क घुमौँ होइन, बुझ्नु। घुमेपछि अनि त्यसपछि अनि अयुध्या जानु पर्थ्यो यार, अयुध्या बुढीले बिताउला जस्तो।
जानु नि त लु, कुन पैसाले जानुहुन्छ अयोध्या? पैसा चाहिँ छैन।
ल सक्यो साथी हो,
कस्तो राम्रो बनाइदिएछ, मैले चाहिँ यस्तो झारेँ, देखाउँदा तपाईँ र मेरो।
हेर सक्यो होइन त, सक्यो होइन त,
यो पनि कोट्याएर खायो भने त बेइज्जतै हुन्छ होला।
ल है। ओके साथीहरू, हामी तपाईँको चतुचक विकेन्ड मार्केटमा छिरेका छौँ। हजुर ओके ल। र साथी हो, तपाईँको हामी चतुचक विकेन्ड मार्केटको यो भित्री सटर एरियामा हिँड्दैछौँ। अझै अहिले धेरै पसलहरू खुल्नै बाँकी छ होइन। जस्तै यहाँ हेर्नुहोस्, किनभने यो तपाईँको 10 बजेदेखि चाहिँ फुल ओपन हुने हो। हामी यहाँ 9:30 बजीतिर आएको छौँ, अघि नै आएको हो 9 बजीतिरै, तर लगभग लगभग खुल्न सुरु भइसक्यो कि। ल साथी हो, हेर्नुहोस् होइन, हात्तीको प्रिन्टवाला मोजा पनि भेटियो होइन। जस्तै हामीले त्यो थाइल्यान्डको ड्रेस भन्छौँ नि, हात्तीले तपाईँको प्रिन्ट भएको, डिजाइन भएको, तलमाथि प्रिन्ट भएको, त्यस्तै तपाईँको मोजा पनि त्यो भेटिएको छ कि। तर अब त्यो किन्ने कि नकिन्ने भन्ने कुरा थियो बुढी र मेरो, तर देखिहाल्नुभयो त्यो हात्तीको मोजा भएको मोजा होइन। अब बुढी र मैले चाहिँ किन्ने कि नकिन्ने भन्ने सोच गरिरहेको थिएँ, तर अब त्यो अति हुन्छ फेरि माथि तल पनि तपाईँको हात्तीको ड्रेस होइन, मोजा पनि हात्तीको भने त अति हुन्छ भनेर मैले चाहिँ किनिनँ है। तर तपाईँको देखिहाल्नुभयो मोजाको तपाईँको छाप भएको, हात्तीको छाप भएको मोजा पनि पाइयो। ओके गाइज, हामी अझै पनि हेर्दै हिँड्दैछौँ, हेर्दै हिँड्दैछौँ।
100 บาทครับ
ओके ल,
ครับเนี่ยมีแบบนี้
सबै यहाँ पनि 100 बाटको लुगाहरू देखिरहेको छौँ हामी।
นี่ป๋าอยู่พัดลมก่อน
ओके साथीहरू, हामी तपाईँको अझै मार्केट हेर्दै हिँडिरहेछौँ होइन। जस्तै छ तपाईँको सबै कुरा यहाँ चाहिँ पाउँछ होइन।
यो चाहिँ तपाईँको चटुचक मार्केटको ठ्याक्क बिचमा एउटा यस्तो घन्टाघर छ, क्लक टावर है। हामी चाहिँ अहिले तपाईँको चटुचक मार्केटको ठ्याक्क यो घन्टाघरको छेउमा छौँ साथी हो। यो हेर्नुहोस् है, यो चाहिँ चटुचक मार्केटको ठ्याक्क बिचमा पर्ने घन्टाघर क्लक टावर है। ओके मित्रहरू, अस्ति भर्खर हामीले त्यो हात्तीको प्रिन्ट भएको सेट किनेको थिएँ होइन, यहाँ पनि पाउँदो रहेछ। यहाँ पनि तपाईँको 220 भाटमै पाउने रहेछ। हामीले पनि 220 भाटमा किनेको, हामीले च्याङमाईमा किनेको होइन बेबी? हामीले त्यो माथि च्याङमाई जाँदाखेरि किनेको थियौँ, तर चटुचक मार्केटमा पनि तपाईँको पाउने रहेछ है साथीहरू। त्यही भएर यहाँ पनि 220 सम्म पाउने रहेछ। तर अलिकति मेन हाइवे, मेन रोडको पसलतिर सोध्नुभयो भने चाहिँ त्यहाँ चाहिँ अलिकति महँगै भन्छ, अलिक भित्रभित्र छिर्नुपर्ने रहेछ। अब यो भर्खर सुरु हुँदैछ हेर्नुहोस् है, यहाँ भर्खर तपाईँको मार्केटहरू तपाईँको होइन, यहाँ तपाईँको बनाउँदैछ भनौँ न, भर्खर सुरु गर्दैछ यहाँ मार्केट, किनभने 10 बजीदेखि सुरु हुने, 10 बजीमा अब 15-20 मिनट छ। तर तपाईँहरूले खोजेको जस्तै तपाईँको जुन चाहिँ हाम्रो थाइल्यान्डको एउटा पहिचान बोकेको एकदम फेमस तपाईँको लुगा हुन्छ नि, एलिफेन्ट प्रिन्टेड लुगा, त्यो चाहिँ तपाईँको यहाँ पनि पाउँछ 220 भाटमा है ल। ओके, हेर्नुहोस् तपाईँहरूले 120 भाट, 100 भाट पर 4 पिस भनेको छ 220 भाटमा। What happened, baby? ए मन पर्यो के? ए कसैले कसलाई? ओके ओके ल। यहाँ पनि चप्पल छ 150मा, तर हामीले अस्ति नै 120मा किनिसकेको छौँ साथीहरू, त्यही भएर हामीलाई वास्ता छैन यो चप्पल सम्बन्धीमा। हेर्नुहोस् मेरो यो 120मा किनेको है साथी। यस्तै छ खानेकुराहरू पनि यहाँ छ, टन्न टन टनाटन। तिमी खायो? I will know. Have you ever भन्ने गीत सुनेको छ? यस्तै छ। हामी अब अहिले यो भित्र भाग छिरेको छौँ। यता जाउँ ल। यस्तै छ। लगेज पनि तपाईँको धेरै भएपछि चाहिँ अलिकति साथी हो गाह्रै गाह्रै गाह्रो नै हुन्छ, त्यही भएर। तर के गर्ने, फेरि ठाउँ ठाउँमा पुगेपछि सामान सपिङ गर्नै पऱ्यो होइन। ल जाउँ, ओके जाउँ न ल। अझै हामी यो मार्केटको भित्री भित्री भागमा छिर्दैछौँ है।
I want that kind.
भित्री भित्री भागमा हामी छिर्दैछौँ। यस्तो यस्तो हेर्नुहोस्, यस्तो 290 भाट रे। ओके साथीहरू, मेरो बुढीले चाहिँ यहाँ के किनेछ हेर्नुहोस् त। एउटा तपाईँको यसो यहाँको भाट पैसा राख्ने एउटा पकेट पर्स भनौँ न, सानो पर्स जस्तै किनेको छ। अब यसमा चाहिँ हामीले चाहिँ पैसा डलर साटेपछि पार्टी चाहिँ राख्ने प्लान सोचिरहेको छौँ है। ल ओके मित्रहरू, हामी अब फेरि अर्को भागबाट निस्किसकेका छौँ। यहाँ फुड कोर्ट छ, यहाँ साइडमा देख्नुभयो फुड कोर्ट एकदम तपाईँको लाइभली, एकदम तपाईँको सुरुवात भइसकेको छ। ओके ल फेरि यहाँबाट छिर्ने बेबी। हेलो। ओके ल, अब यो चाहिँ तपाईँको सोभिनियर सेक्सन जस्तै छ। यो चाहिँ तपाईँको ए यहाँ त भाँडाकुँडी पनि रहेछ। ल हेर्नुहोस्, भाँडाकुँडीदेखि लिएर होम प्रडक्टहरू क्या, घरमा चाहिने सामग्रीहरू जस्तै तपाईँको यो ल्याम्पहरू भयो, यस्तै तपाईँको डेकोरेसनहरू भयो होइन। अब यहाँ फेरि तपाईँको यहाँ तपाईँको थाई सिल्कहरू देखिराख्नु भएको छ होइन। यहाँ फेरि लुगा पसल आएको छ। यहाँ फेरि लुगा पसल त पसल, तर अलिक अथेन्टिक टाइपको लुगाहरू पाउने जस्तो, जस्तै तपाईँको पस्मिनाहरूदेखि लिएर यस्तो खालको लुगाहरू, यो के, यसलाई के भन्छ? के मित्रहरू, यहाँ तपाईँको मेरो बुढीले चाहिँ त्यो ओखल हुन्छ नि मसला कुट्ने, यस्तो के यस्तो यहाँ हेर्दैछ होइन, यो किनेर लग्ने भन्ने कुरा गरिरहेछ। देखाइदियो बुढी। त्यस्तो केले बनेको त्यो? स्टोनले, ल ढुङ्गाले बनेको रहेछ त्यो चाहिँ। यो चाहिँ तपाईँको यो चाहिँ कोकोनट होइन?
त्यो चाहिँ कोकोनट हो, त्यो कामै छैन कि अचार खाने।
ल ए यो चाहिँ तपाईँको काठले, यो चाहिँ काठले, उ त्यो चाहिँ ढुङ्गाले है। ओके हेर्नुहोस् त, यहाँ तपाईँको एकदम रङ्गी चङ्गी तपाईँको पसलहरू देख्नुभएको छ। यहाँ त तपाईँको एकदम ब्याग सेक्सन रहेछ है, झोला नै झोला भएको तपाईँको एकदम ब्याङ्ककको लेखेकोदेखि लिएर रङ्गी बिरङ्गी झोलाहरू। ओके ल हेर्नुहोस्, यहाँ पनि छ झोला, यहाँ पनि छ झोला, झोलै झोला। ओके
ल्याऊँ न त।
ल
कति बजीसम्म खुल्छ स्याटरडे? यो 8 बजीसम्म खुल्छ होइन?
ल यो अहिले नलग्ने निर्णय गरियो। ल यो चाहिँ लास्ट हेभी छ कि, त्यो एकदम हेभी हुन्छ होइन। हेभी भएपछि चाहिँ हामी तपाईँको धेरै ठाउँ घुम्नको लागि चाहिँ हामीलाई चाहिँ एकदम तपाईँको वेटी हुन्छ, त्यही भएर हामीले चाहिँ अहिले नकिन्ने विचार गऱ्यौँ है। ओके हामी अलिकति भित्रै मार्केटबाट अलिकति बाहिर निस्केको छौँ होइन। बाहिर पनि तपाईँको यसरी तपाईँको मार्केट चाहिँ हुन्छ नै होइन। मुख्य चाहिँ तपाईँको भित्री मार्केट हो है। फेरि यो तपाईँको रोड साइडको मार्केट हो। यतातिर यसो भित्र जानुपर्छ कि बिचबिचमा तपाईँको त्यो एलीहरू हुन्छ होइन। हाम्रो तपाईँको गोरेटो भने जस्तै सानो तपाईँको दुईजना मान्छे हिँड्ने जस्तै बाटो हुन्छ, अनि वरिपरि पसलै पसल हुन्छ होइन। यो चाहिँ मेन तपाईँको यतापट्टि ठ्याक्कै बाहिरपट्टिको रोडको छेउको पसलहरू हो है। यहाँ पनि तपाईँको राम्रो राम्रै पाउँछ, हेर्नु जानुपर्छ, खोज्नु जानुपर्छ। ओके ल, मेन हाइवेदेखि फेरि हामी भित्र अर्को एउटा गल्लीमा छिरेका छौँ। एली भन्छ, एली पनि होइन यो त तपाईँको अब, अनि एली त एली नै हो होइन अङ्ग्रेजीमा, अनि नेपालीमा चाहिँ गल्ली नै भनौँ न, किनभने सानो छ, बाइक साइक हिँड्दैन होइन। ओके
यो त।
यस्तो छ साथी हो। मसाजहरू पनि छ टन्नै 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 मसाजहरू पनि। ओके यहाँ सबै 100, 500, 50 भाटमा सामानहरू पाइरहेको छ।
ओके, अब यहाँ पनि तपाईँको हरेक सोभिनियरहरू पाउने ठाउँदेखि लिएर यहाँ तपाईँको लुगाहरूदेखि लिएर। ओके, ल सबै यहाँ 290मा यो तपाईँको लेडिज फुल होइन, नाइटी जस्तै देखाउनु भयो। ओके, ल टोपीहरू 50 भाटमा रे। ल साथी है, 50 भाटमा। ओके साथीहरू, त्यो अघि भर्खर देखाएको मैले त्यो तपाईँको ह्याट चाहिँ 50 भाटमा है। 50 भाटमा not a big deal होइन, एकदम तपाईँको एकदम इकोनोमिकल, एकदम ठिक प्राइसमा त्यो आउँदाखेरि चाहिँ किन्नु होला, किनभने त्यसले चाहिँ घामहरू पनि छेक्छ है। ल हामी फेरि यहाँ मेन रोडमा हामी फेरि निस्किसकेको छौँ। ओके साथीहरू, यहाँ तपाईँको टन्नै मान्छेहरू यहाँ घुमिरहेको छ कि यहाँ के रहेछ हेरौँ है। ओके ल, टन्नै खैरेहरू पनि छ यहाँ। ओके साथीहरू, हामी अहिले चतुचक पार्कको एमआरटीमा छौँ, भनेपछि ट्रेन लाग्ने स्टेसनमा। र सबैभन्दा राम्रो रेटको एक्सचेन्ज दिने भनेको चाहिँ तपाईँको सुपर रिच एक्सचेन्ज भन्ने हो। अनि हामी चाहिँ त्यहाँ जान छौँ होइन, ठ्याक्क चतुचक पार्ककै छेउमा छ है। हामी सबैभन्दा नि यसरी सेल्फ घुम्ने आउने मान्छेलाई चाहिँ एयरपोर्ट झर्ने, एयरपोर्ट झरेपछि तपाईँको चतुचक मार्केट आउने, अनि त्यसपछि चतुचक मार्केटको यो ट्रेन स्टेसनमा छिर्ने, अनि त्यहाँ तपाईँको सुपर रिचमा तपाईँको डलर साट्ने है, सबैभन्दा बेस्ट चाहिँ। र ब्याङ्ककको हामी अहिले ट्रेन स्टेसनमा छौँ, चतुचक पार्कको ठ्याक्क मुनि। र तपाईँको मार्केट चाहिँ तपाईँको स्टेसन चाहिँ यस्तो छ है, हेर्नुहोस्। त्यस्तै तपाईँको ट्रेन स्टेसनमा चाहिँ तपाईँको विभिन्न खालको पसलहरू, धेरै खालको पसलहरू। ओके, खाने ठाउँदेखि लिएर सपिङ गर्ने ठाउँदेखि लिएर तपाईँको ग्रोसरीदेखि लिएर होइन सबै पसलहरू त्यहाँ पाउँछ। त्यस्तै तपाईँको कफी सपदेखि लिएर हरेक कुरा र बुक स्टोरदेखि लिएर तपाईँको यहाँ तपाईँको ट्राभल्स एन्ड टुर्सदेखि लिएर यो ट्रेन टिकट पिकअप पोइन्टदेखि लिएर सुपर रिच जुन चाहिँ हामी पैसा डलर साट्न छौँ, यो पनि यहीँ छ है साथीहरू। ओके,